नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँछन् कि भन्ने भ्रम असत्य साबित भइसकेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, मैले त प्रभाकरले पार्टी कहीँ फुटाउँदैछन् भनेको पनि छैन, सोचेको पनि होइन, तर भ्रम नै भ्रम, वरिपरिकाले भन्दै जाने अर्काले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन त हिजो पनि प्रतिक्रियावादीहरू लागेका हुन्। म तपाईहरूलाई बडो गर्वका साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चुरिएको छ। यसैबीच सोही कार्यक्रममा उपमहासचिव शर्माले पनि दाहाललाई हटाएर आफू अध्यक्ष हुने कुनै चाहना नराखेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र कानुनको परिपालनका लागि सामाजिक चेतना र नैतिक बन्धनको प्रवर्धन गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उनले देशले न्याय क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्दै आएको तथा दक्षिण एसियामा कानुन र संविधान निर्माणमा नेपाल अगाडि रहेको पनि बताएका थिए। लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न पनि रहेकोले संविधान संशोधन गर्नुपर्ने उनको भनाइ थियो। यस्तै ओलीले शनिबार नै अर्को एक कार्यक्रममा बोल्दै शिक्षकका समस्या आपसी संवादबाट समाधान गर्नुपर्ने बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति प्रतिवेदन लेखनमा केन्द्रित हुने भएको छ। शनिबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति सूर्य थापाले समिति सोधपुछको कार्य अन्तिमतिर आइपुगेको र अब प्रतिवेदन लेखनको काममा लाग्ने बताएका हुन्। समितिले विभिन्न मुद्दामा कारागारमा रहेका सहकारी सञ्चालकहरूसँग बयान लिने काम लगभग सकिएको पनि उनले जनाएका छन्। गृहमन्त्री रमेश लेखकको निर्देशनपछि भक्तपुरको गट्ठाघरमा भएको दुर्घटनाको छानबिन गर्न समिति गठन भएको छ। भक्तपुरका सहायक जिल्ला अधिकारी डोरेन्द्र निरौलाको नेतृत्व 4 सदस्यीय छानबिन समिति बनेको हो। निरौला नेतृत्वको समितिमा भक्तपुर परिसरमा कार्यरत प्रहरी नायब उपरीक्षक राजन कार्की, यातायात व्यवस्था सवारी चालक अनुमतिपत्र राधे राधेमा कार्यरत मेकानिकल इन्जिनियर उत्तम बस्नेत र नागरिक समाजका तर्फबाट तुलसीहरि कोइराला सदस्य रहेका छन्। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 मा पर्ने थामे क्षेत्रमा हिमताल फुटेर बाढी आएको पुष्टि भएको छ। शनिबार हेलिकप्टरबाट स्थलगत अवलोकन गरेपछि हिमताल फुटेर बाढी आएको पुष्टि भएको हो। थामे क्षेत्रमा शुक्रबार दिउँसो एक्कासी लेदोसहितको बाढी आएको थियो। गाउँपालिकाका केही घरहरू डुबानमा परेका छन् भने केही घरहरूमा पूर्ण क्षति भएको छ। शनिबार रक्षा मन्त्री मानवीर राईले पनि बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। सो क्षेत्रमा अहिले पनि उद्धार र राहतको कार्य भइरहेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलको नेतामा मुख्यमन्त्री चेतनारायण आचार्य चयन भएका छन्। शनिबार बुटवलमा बसेको संसदीय दलको बैठकले आचार्यलाई दलको नेता चयन गरेको हो। नेकपा एमाले लुम्बिनी प्रदेश इन्चार्ज पद्म अर्यालले दलका नेता तथा पूर्व मुख्यमन्त्री लीला गिरीले दिएको राजीनामा स्वीकृत भएको जानकारी गराएपछि मुख्यमन्त्री आचार्यलाई दलको नेता चयन गरिएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा विद्युत काट्न नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले भने, मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेको सुनेको छैन। तिर्नुपर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, कहीँ कसैले बदमासी गरेको छ, दण्ड सजाय हुन्छ, जरिवाना हुन्छ, तर दण्ड सजाय जरिवाना घाँटी काटेर हुँदैन। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? यस वर्ष देशभर करिब 98% रोपाइँ सम्पन्न भएको छ। देशभर करिब 14 लाख हेक्टर जमिन धानखेतीका लागि उपयुक्त रहेकोमा करिब 13,72,000 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष साउनसम्म करिब 90% रोपाइँ मात्र भएकोमा चालु आर्थिक वर्षको साउनसम्म 8%ले बढेर रोपाइँ सम्पन्न भएको हो।
नेपालले अन्डर 19 एसिया कप छनौटको अधिकार पाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अन्डर 19 पुरुष एसिया कप छनौटका खेल काठमाडौँमा आयोजना हुने क्यानले जनाएको छ। उमेर समूहमा प्रतिष्ठित मानिएको एसिया कप छनौटको अधिकार पाएकोमा क्यानले खुसी व्यक्त गरेको छ। प्रतियोगितामा नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी रहेका छन्। प्रतियोगिताको विजेताले जिम्बाब्वे र नामिबियामा हुने 2026 को अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। र भारतको पूर्वी सहर कोलकाताको एक सरकारी अस्पतालमा 31 वर्षीय डाक्टरको बलात्कार र हत्यापछि भारतीय चिकित्सकहरूले शनिबार राष्ट्रव्यापी विरोध र हडताल गरेका छन्। मृतक चिकित्सकको शव अगस्त 9 मा रगतले लतपतिएको अवस्थामा शिक्षण अस्पतालको सेमिनार हलमा फेला परेको थियो। स्वास्थ्यकर्मीहरूले नेतृत्व गरेको हडतालमा दोषीलाई कारबाहीको माग गर्दै हजारौं सर्वसाधारणले पनि सहभागिता जनाएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।